This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। नमस्कार, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, दसैँ हाम्रो घर आँगनमा आइसकेको छ, तर कोरोनाको यस्तो महामारी छ, त्यसैले दसैँ सामाजिक दूरीभन्दा पनि भौतिक दूरी कायम गरेर मात्रै मनाउनु होला। अब भने आजको हाम्रो गेस्टको बारेमा यहाँलाई परिचय गराउन चाहन्छु। त्यसो त उहाँले कुनै बेला मोफसलमा रहेर एउटा चलचित्रमा अभिनय गरिसक्नु भएको छ, यसर्थ उहाँ अभिनेत्री पनि हो। तर उहाँलाई यतिखेर चिन्ने जान्ने सुन्नेहरूले चाहिँ सबैभन्दा बढी टिकटक क्विनका रूपमा बढी चिन्ने गर्नुहुन्छ। यति भन्दाखेरि यहाँले चिनिसक्नुभयो पक्कै पनि। हजुर, उहाँ हुनुहुन्छ रेशमा घिमिरे।
1, 2, 3, 4, 5, 6, 7, 8, 10।
8 देखि 10 आउँछ।
ए, के भन्नुभएको थिएन?
8 देखि 9 आउँछ।
9।
टिकटक प्रयोगकर्तामाझ सर्वाधिक लोकप्रिय नाम हो रेशमा घिमिरे। त्यसैले होला रेशमालाई टिकटक क्विनका रूपमा पनि चिन्ने गरिन्छ। टिकटकमा 11 लाख फ्यान फलोवर्स कमाइसकेकी रेशमाले एक दर्जन भन्दा बढी म्युजिक भिडियोमा समेत अभिनय गरिसकेकी छन्। अभिनयलाई सोख मात्र होइन, प्रोफेसन नै बनाउन चाहन्छन् रेशमा। टिकटकमा अभिनय, नृत्य र अन्य गतिविधि गरेकै भरमा पनि रेशमाको अभिनयको धेरै प्रशंसा हुने गरेको छ। त्यसो त रेशमाले मोफसलमा बनेको यो साइनो मायाको नामक एउटा चलचित्रमा अभिनय पनि गरिसकेकी छन्, तर त्यो चलचित्रले रेशमालाई कुनै उचाइ दिन भने सकेन। जब म्युजिकल्ली नाम गरेको एउटा भिडियो मेकर एप सुरु भयो, तबदेखि रेशमाले म्युजिकल्ली बनाउन थालिन्। त्यही म्युजिकल्लीबाट नै रेशमाको चर्चा भयो। अहिले त्यही म्युजिकल्लीको नाम परिवर्तन भएर टिकटक भएको छ। नेपालमा भेरिफाई भएको पहिलो टिकटक एकाउन्ट नै रेशमाको हो। त्यसो त रेशमा एक स्टाफ नर्स पनि हुन्। उनी अहिले विराटनगरको आरके चिल्ड्रेन हस्पिटलमा कार्यरत छिन्। आज हामी उनै टिकटक क्विन रेशमा घिमिरेसँग रमाइलो गफ गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
रेशमाजी, अब यहाँलाई मैले अघि कार्यक्रममा चिनाउँदाखेरि चाहिँ टिकटक क्विनका रूपमा चिनाएँ होइन। त्यसो त यहाँ अभिनेत्री पनि हो, पेसाले नर्स पनि हो यहाँ होइन, तर त यहाँलाई चाहिँ त्यो टिकटक क्विनका रूपमा चाहिँ बढी चिन्छन्।
हजुर।
अब के त यो टिकटकमै रमाइरहने कि यो फिल्म सिल्म पनि गर्ने हो?
सो अब यो टिकटक पनि राम्रै छ, रमाइलो भइरहेछ। अब मुभी भनेको डिफ्रेन्ट प्लेटफर्म भइहाल्यो, टिकटक भनेको अर्कै प्लेटफर्म भयो। मुभीमा अवश्य आइन्छ।
आइन्छ?
दिन, हजुर।
कहिले आइन्छ त?
सो अब हजुरहरूले बोलाउनु पर्यो नि त्यो त।
भनेपछि नेपाली चलचित्रका निर्माताले यतिखेर अब ल आजको हाम्रो यो कार्यक्रम हेरेर चाहिँ ल रेशमाजीलाई चाहिँ हामी अब ल्याउनु पऱ्यो भनेर खोज्नुभयो भने तपाईँ तुरुन्तै आउने, जागिर सागिर छोडछाड पारेर आइहाल्ने?
त्यस्तो होइन, सबै कुरा मिलाएर।
कहिले आउनुहुन्छ त अब काठमाडौँ स्थायी रूपमा बस्ने गरी कहिले आउनुहुन्छ ल भन्नु?
टिम राम्रो, स्क्रिप्ट मलाई सुहाउने एउटा राम्रो क्यारेक्टर छ भने चाहिँ आउँछु, अवश्य आउँछु सर।
टिकटकका विषयमा अलिकति कुरा गरौँ है।
हस्।
अब यत्तिका यो युवा युवतीहरू चाहिँ टिकटकमा रमाएको देख्छौँ हामी होइन?
हजुर।
के यसबाट पैसा पनि आउँछ?
सो त्यो पैसा नै भनेर चाहिँ आउँदैन, तर एउटा लाइभ गरे बापत चाहिँ कुनै पोइन्ट्सहरू हुन्छ, त्यो कोइनहरूलाई ट्रान्सफर गरेर चाहिँ त्यसलाई कमाइ चाहिँ अलिअलि हुन्छ।
भनेको कति त?
सो it depends, अब उहाँले कति पठाउनुहुन्छ, भ्युवर्सहरूले पठाउने हो कोइन्सहरू चाहिँ, अनि त्यो अनुसार डलरलाई चाहिँ यता करेन्सीमा हाम्रो नेपाली उसमा कन्भर्ट गरेर मेरो चाहिँ अकाउन्टमा अहिले $25 चाहिँ जम्मा भएको छ।
अहिलेसम्म?
अहिलेसम्म, किनभने लाइभै धेरै जान्न म, अनि त्यही भएर पनि हो।
अच्छा, लाइभमा मात्रै आउँछ पैसा?
हजुर, लाइभमा आउँछ। अनि अब कुनै कम्पनी अथवा कुनै पनि अब म्युजिक भिडियोहरूको प्रमोसनको लागि भन्नुहुन्छ, त्यसको लागि अब छुट्टै यता आउँछ अलिअलि।
यो एउटा भ्रम छ क्या, भ्रम रहेछ। अब आज यहाँको कुरा सुनेर थाहा पाएँ मैले कि टिकटकमा चाहिँ भिडियोहरू अपलोड गर्यो भनेदेखि, टिकटक बनायो भनेदेखि चाहिँ त्यसमा चाहिँ गिफ्टहरू आउँछ, गिफ्टको लागि यो खोल्नुहोस् यो खोल्नुहोस् भनेर त्यहाँ सिकाइरहेको हुन्छ।
हजुर।
के त यो सबै भ्रमको खेती हो?
होइन होइन सर, के छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ यसको अफिसियल अफिस छैन, अनि त्यो भएर पनि होला हामीलाई त्यति नोटिसै गर्नु भएको छैन क्या टिकटक जो हो नि टिकटकको मेन मान्छेहरू जसले हामीले अप्रोच गर्नुहुन्छ त्यो टिकटकैबाट चाहिँ नेपालमा चाहिँ नभएको कारणले गर्दाखेरि हामीले चाहिँ पाएको छैनौँ त्यो गिफ्ट्सहरू आउने अनि टुरहरू लाने त्यस्तो केही पनि छैन। तर इन्डियामा चाहिँ त्यस्तो भएको थियो, उहाँको टिकटकर्सहरूलाई चाहिँ एकदम धेरै नै प्रायोरिटी दिने कि।
अरू देशमा चाहिँ हुन्छ?
अब हामी नेपालीमा चाहिँ किन हो ब्याच पनि पाउँदाखेरि कुनै पनि एउटा अफिसियल नोटिफिकेसनै नआएर चाहिँ ब्याच पाएको मैले पनि केही पनि छैन क्या। मलाई न इमेल छ तपाईँले ब्याच पाउनु भएको छ, तपाईँले क्राउन पाउनु भएको छ भनेर एउटा हुन्छ नि, के पनि छैन। नेपाललाई चाहिँ नोटिस गरेको छैन अहिलेसम्म।
छैन।
हजुर, तर भर्खरै चाहिँ अब साउथ एसियाबाट चाहिँ जे होस् जसले चाहिँ हेर्दै हुन्छ यो टिकटकको, उहाँहरूले चाहिँ भर्खर नोटिस गर्नुभएको छ।
अब केही हुन्छ?
केही टिकटकर्सहरूलाई चाहिँ अहिले एउटा ग्रुप बनाएर चाहिँ उहाँहरूले केही गर्नुहुन्छ कि अब जस्तो एउटा होप छ।
प्राय प्राय हाम्रा कलाकर्मीहरूले पनि टिकटकलाई हेरेर एउटा डिसिजन गर्नुहुन्छ क्या। थुप्रै टिकटक युजरहरू यतिखेर व्यस्त हुनुहुन्छ केमा भन्दाखेरि म्युजिक भिडियोहरूमा, फिल्महरूमा, टेलिफिल्महरूमा, एड फिल्महरूमा बिजी हुनुहुन्छ नि।
हजुर,
त्यस्तो चाहिँ यहाँले के के पाउनुभयो अहिलेसम्म टिकटकका कारणले,
म्युजिक भिडियोजहरू पाएँ मैले पनि गर्न पाएँ।
टिकटक हेरेकै कारण?
टिकटकबाटै होला सायद उहाँहरूले मलाई नोटिस गर्नुभएको। अनि जस मलाई एकचोटि बलिउडबाट पनि एप्रोच आएको थियो, लाइक जस कास्टिङ डिरेक्टर हुनुहुन्थ्यो उहाँ चाहिँ।
कसले गर्नुभएको थियो?
अनि अर्को महेश गोस्वामीले पनि मलाई चाहिँ हुन्छ नि मुम्बई आएर अडिसन्स दिनु अनि त्यो त्यस्तो भन्नुभएको थियो कि। अनि त्यो हुन्छ नि जे होस् बाहिर इन्टरनेसनल्ली पनि उहाँहरूले नोटिस गर्नु हुँदो रहेछ, जे होस् आफूलाई खुसी लाग्यो त्यो देखेर चाहिँ।
अनि त्यत्रो बलिउडबाट अफर आउँदाखेरि चाहिँ यहाँले केही गर्नुभयो?
अफर भन्दा पनि अडिसन्सको लागि अब तपाईँ जस्तो मान्छेले यहाँ पनि आउनुहोस् भनेर भन्नुभयो कि उहाँले।
ए,
भनेपछि टिकटकलाई चाहिँ सबै ग्लोबल्ली नै हेर्नु हुँदो रहेछ, नोटिस गर्नु हुँदो रहेछ। It's a nice platform भन्न चाहन्छु यो चाहिँ।
अनि त्यत्रो बोलाउँदा या गर्दाखेरि तपाईँले केही महत्त्वै दिनु भएन, जानु भएन?
सही कोभिडको बेलामा कसरी जाने छ?
ए, भर्खरै भर्खरै कुरा हो।
हजुर हजुर सर,
अब बोलाउनु भयो भने चाहिँ जानुहुन्छ।
बलिउड भन्दा पनि सुरुमा आफ्नो यहाँ कलिउडलाई चाहिँ अलिक प्रायोरिटी दिउँ न भनेर सोचेको छ।
फिल्म हेर्नुहुन्छ? नेपाली फिल्म
हेरि नै रहेको हुन्छ सर। रिसेन्टली अहिले चाहिँ छक्का पन्जाहरू भयो अनि अरू त्यस्तै त्यस्तै एकदम चलेको मुभीहरू चाहिँ हेरेँ।
अन्तिम पटक कहिले हेर्नुभएको थियो?
सो त्यो एक्ज्याक्टली यादै छैन। छक्का पन्जा हेरेको मैले, छक्का पन्जा लास्ट सिरिज हेरेको।
छक्का पन्जा 3, 2 वर्ष अगाडि।
हजुर,
त्योभन्दा यता फिल्म हेर्नु भएको छैन?
हेरेको छु होला सर, तर त्यति याद छैन। जस जुन चाहिँ एकदम दिमागमा सेट भएको छ त्यो मुभी चाहिँ छक्का पन्जा।
त्यो चाहिँ छक्का पन्जै हो।
हजुर हजुर सर,
यहाँ विराटनगर बस्नुहुन्छ है? कस्तो प्रकारको रोल पाएदेखि चाहिँ म गर्छु भन्ने छ यहाँलाई? जस्तो पनि
जस्तो पनि गर्न सक्छु सर, मलाई खालि मेरो एउटा एक्टिङ देखाउन मन छ।
आज देखाइदिनुहोस् न त्यो
अहिले देखाउन मिल्दैन सर,
एउटा कुनै पनि गर्नुहोस् न। टिकटकमा त्यत्रो गर्ने मान्छे, क्यामेरा अगाडि छौँ, तिन तिनवटा क्यामेरा छ, ल यत्र दर्शकहरूले हेरिरहनु भएको छ।
पऱ्यो स्क्रिप्ट हुन पऱ्यो अलिकति, हजुरले पनि केही दिनुहोस् न।
होइन, यत्तिको यहाँ त टिकटक गर्दै हुनुहुन्छ नि, त्यही टिकटक मध्येको एउटा गजबको तपाईँलाई मन परेको एक्टिङ गरेर देखाइदिनुहोस् न त। नि बा त्यो एक्टिङ मन परेर चाहिँ नजर परिहाल्छ कि निर्माताहरूको।
अलि भरे गरौँ न सर लास्टमा।
दर्शकहरू, यहाँलाई अर्को पनि यहाँ जानकारी गराउँ। जस्तै उहाँ नर्स हुनुहुन्छ पेसाले, पहिला एउटा चलचित्रमा अभिनय गरिसक्नु भएको छ, त्यो चलचित्र त्यति पब्लिसिटीमा आएन, तथापि अभिनेत्री नै हो उहाँ। र अब मौका पायो भने काठमाडौँ नै बस्ने र फिल्म नै गर्ने उहाँको योजना छ। तर उहाँमा लुकेको अर्को एउटा प्रतिभा पनि छ। आज मैले यो सेटमा एउटा एक चिज थपेको छु, यहाँले देख्नु पनि भयो होला, यो गिटार मसँग छ आज। यो गिटार थप्नुको कारण चाहिँ स्पेसली रेशमाजी आउँदै हुनुहुन्छ भनेर थपेको मैले। उहाँ राम्रो गायिका पनि हो, मैले गलत भने?
Thank you sir. अलिअलि गाउँछु सर, त्यस्तो साह्रो राम्रो पनि छैन।
र आज एक दुईवटा गीत त सुन्नैपर्छ अब है।
हुन्छ सर, thank you. हिउँदो बर्खा लेक बेसी भेरी गोठ चढ्ने रनबना, कोसित गयो आज किन मसित छैन मेरो मन, बरालिने मना, बरालिने मना, डोली हिँड्ने मना, मन चरी उड्यो डाँडै काटेर है, डाँडै काटेर। Thank you.
वाह, यस्तो मिठो गीत गाउनुहुन्छ, अनि यो गीत सङ्गीतपट्टि चाहिँ यहाँले ट्राई गर्नु भएन कहिले पनि?
सो मैले 10 क्लासमा हुँदाखेरि चाहिँ एउटा गीत लेखेको थिएँ आफैले।
आफैले?
हजुर।
कुन गीत
थियो सर एउटा, अब त अहिले त बिर्सिसकेको, माइन्डमै छैन। त्यतिखेर चाहिँ एकदम रेकर्डिङ गर्न पनि गएकै हो, तर के के कुराले मिल्दै मिलेन सर। धेरै कुरामा एकदम हुन्छ नि मेरो माइन्डै स्टेबल छैन कि त गीत गाइरहेको बेलामा गाइराख्न मन लाग्छ, डान्स गरेको बेलामा डान्स गरिराख्न मन लाग्छ, एक्टिङ गरेको बेलामा एक्टिङ गरिराख्न मन लाग्छ। त्यही बेलामा चाहिँ टिकटक आएको हो कि सर।
ए
अनि टिकटक आएको बेलामा त्यो आफूमा भरेको त्यो कतिखेर चाहिँ कहाँ चाहिँ निकालौँ भएको थियो, टिकटकमा राखेको।
कहाँ पोखौँ भन्ने भए त टिकटकमा पोखिदिनु भयो। त्यही त, यति राम्रो स्वर छ यहाँको होइन, यति राम्रो गिटार बजाउनुहुन्छ, अनि यो फिल्डमा पनि मैले ट्राई गर्दाखेरि चाहिँ केही हुन्छ कि भन्ने चाहिँ लागेन यहाँलाई?
Thank you sir. सो लागेको थियो, त्यो एउटा सोकै भइराख्यो अब यो।
मैले यहाँको टिकटकमा एउटा भिडियो हेरेको थिएँ होइन, एउटा अङ्ग्रेजी गीत एकदमै राम्रो गाउनुभएको थियो, कुन हो मैले बिर्सेँ, एकचोटि सम्झना छ यहाँलाई कुनै त्यस्तो?
हजुर। हजुर। सो एक्ज्याक्टली थाहा छैन।
एउटा अङ्ग्रेजी गीत गाइदिनुहोस् न त्यसो भए।
सब भरे एकछिनमा।
फेरि एकछिनमा ल, हामी जाने बेला एकचोटि सुन्छौँ है त, एकचोटि दिनुहोस् ल।
स्योर। कुन पकाउनु?
यहाँको परिवारमा चाहिँ को को हुनुहुन्छ त?
त मेरो बाबा, मामु, दादा अनि म।
तपाईँ कान्छी?
म कान्छी।
कान्छी छोरी।
हजुर।
दादाको बिहा भइसक्यो?
भएको छैन, भएको छैन, बट भाउजू चाहिँ होइसिन्छ।
भएको छैन। ए भाउजू चाहिँ भइसिन्छ, भएको चाहिँ छैन,
भएको छैन, हुन्छ अब छिटै।
अब छिटै हुन्छ।
हजुर।
यहाँको चाहिँ भएको चाहिँ छैन तर हुनुहुन्छ।
मेरो चाहिँ अब होइन सर त्यस्तो।
ए
मेरो चाहिँ दादा पछि अझै टाइम छ नि सर, अब हुन्छ नि आफ्नो जिन्दगी सुरुमा जिउँ अनि
दादापछि खोजिसक्नु भएको छ?
छैन सर।
तर हामीले कहीँ कतै सुनेका छौँ नि त, यहाँको पहिला कोहीसँग ब्रेकअप भयो अरे, फेरि अर्को कोही जोडियो अरे जीवनमा भन्ने हो कि हामी गलत पनि सुने आउन सक्छौँ? गलत हो?
होइन सर, त्यस्तो छैन।
छैन, त्यतातिर ध्यान पनि छैन अहिले।
त्यो एउटा बालापनमा एउटा हुन्छ नि एउटा त्यो उमेर हुँदो रहेछ होइन, त्यो अलिकति यताउति तिथर बिथर भएको थियो दिमाग चाहिँ, तर त्यो त्यस्तो त्यो केही पनि होइन रहेछ, एउटा क्षणिक भरको लागि मात्रै हो। अब सुरुमा आफ्नो करियर फोकस गरौँ अनि पछि त छँदैछ नि रिलेसनसिप त।
भनेपछि अब तपाईँको एकदम के अरे के दृष्टि भन्छ नि, अर्जुन दृष्टि चाहिँ एक्टिङतिर होइन त?
हजुर हजुर।
मैले अधिकांश धेरै यो टिकटक युजरहरूको चाहिँ अब टिकटक भिडियोहरू हेर्ने गर्छु, अब खालि त्यो बनाउनको लागि मात्रै बनाए जस्तो लाग्छ।
सो मलाई चाहिँ टिकटक कुनै पनि एउटा स्पेसिफिक कन्टेन्टमा गर्न छ भने चाहिँ मैले त्यसलाई स्टडी गरेर नै गर्छु। जस्तै पुरानो 90s 80sहरूकोमा गर्नु पर्दाखेरि चाहिँ त्यही ड्रेसअप त्यही हावभावमै गर्न मन लाग्छ, त्यो हुन्छ नि गरौँ न भन्ने खालको चाहिँ होइन, मलाई त्यो भित्रबाट इन्ट्रेस्ट हो क्या त्यो चाहिँ। स्पेसली मलाई चाहिँ पुरानो पुरानो गीतहरूमा टिकटक गर्न चाहिँ एकदम रहर लाग्छ, राम्रो लाग्छ।
अहिलेसम्म गरेका टिकटकहरूमध्ये सबभन्दा रमाइलो लागेको, सबै पब्लिकले चाहिँ एकदमै मन पराउनु भएको चाहिँ कुन हो?
यसो त्यो मैले आइब्रो डान्सिङहरू गरेको थिएँ यस्तो, अनि यो के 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 मुखहरूको डान्सहरू हुन्छ कि त्यो पनि, त्यो चाहिँ झट्टै मन पराइदिनु भएको थियो, त्यही कारणले गर्दाखेरि पनि अलिकति भाइरल भएको थियो त्यो।
ए अहिलेसम्म एउटा टिकटक तपाईँको कुनै पनि एउटा टिकटक चाहिँ सबभन्दा बढी हेरेको चाहिँ कुनको रेकर्ड छ त्यस्तो, सबैभन्दा बढी लाइक भएको हेरिएको कुन हो?
सो एउटा हिन्दी थियो, त्यो चाहिँ उहाँ जो आर्टिस्ट हो उहाँले नै नोटिस गर्नुभएको थियो, उहाँले आफ्नो युट्युब च्यानलमा पनि हाल्नु भएको थियो, धेरैजनाको हाल्नुभएको थियो।
कसको कसको?
गजेन्द्र भन्ने,
गजेन्द्र के चौहान?
I don't know sir, third चाहिँ थाहा भएन, तर उहाँ एकदम पपुलर हो। जस
त्यसमा के गर्नुभएको थियो यहाँले?
रोको एक्टिङ गरेको थिएँ।
ए अनि उहाँले मन पराएर आफ्नो उसमा युट्युबमा हाल्नुभएको थियो।
हजुर, युट्युबमा हाल्नुभएको थियो, धेरैजनाको कोलाब गरेर हाल्नुभएको थियो। अनि नेपालीमा म र एकजना एलिना हुनुहुन्छ, उहाँ पनि परेको थियो।
अब हामी लगभग कार्यक्रमको अन्ततिर आइसकेका छौँ होइन।
हजुर।
जाँदा जाँदै चाहिँ हाम्रो एउटा सेगमेन्ट रहेको छ धर्म सङ्कट। धर्म सङ्कटमा चाहिँ म केही अप्सनहरू दिन्छु, जसमध्ये चाहिँ यहाँले एकजनाको चुज गर्नुपर्ने हुन्छ है।
ए हस् हस्।
म यो गर्दिनँ भन्न पाउनुहुन्न र त्यसमा फेरि भूमिका पनि यहाँले जोड्न पाउनुहुन्न है।
हजुर, सुरु गरौँ।
सुरु गरौँ। तपाईँको एउटा ग्रुप पनि छैन, के ग्रुप? ग्राफ्स
ग्राप्स। हजुर।
है।
सो कसरी थाहा पाउनुभयो?
धेरै कुरा थाहा छ, अघिको कुरा पनि थाहा छ भनौँ।
नाइ।
ग्राफ्स ग्रुपबाट चाहिँ 7 जनाको ग्रुप छ क्या, 7 जनाको ग्रुपबाट एकजना छान्नु पर्यो ठ्याक्कै।
हजुर सर। सर त्यो साँच्चैकै धर्म सङ्कट नै हो।
त्यही भएर त यो धर्म सङ्कट भन्छौँ त हामी।
सर प्रिया नेउपाने ऊ चाहिँ उसलाई हामी गोलु भन्छौँ, ऊ चाहिँ एकदम मायालु छ सर, उसलाई नै हजुर।
एकजना प्रिया नेउपाने, भनेपछि अरू सब छजना रिसाउने भयो अब।
रिसाउँदैनन्, थाहा छ उनीहरूलाई सबैजनालाई।
दुईजना तपाईँका एकदमै नजिकका साथी, बेस्ट फ्रेन्ड, शिक्षा सङ्ग्रौला कि स्वीकृति ढकाल?
ओ my God, so दुईजनै।
एकजना छान्नुपर्छ।
स्वीकृति ढकाल नै।
स्वीकृति ढकाल।
एकदम सानोदेखि नै साथी हो हामीहरू। शिक्षा पनि उत्तिकै मायालु छ, उत्तिकै माया गर्छु उसलाई पनि, तर अब हजुरले धर्म सङ्कट भनेपछि चाहिँ स्वीकृति नै।
म्युजिक भिडियोमा यहाँसँगै अभिनय गर्ने दुईजना मोडल,
हजुर।
पल शाह कि आसिफ शाह?
आसिफ शाह।
आसिफ शाह।
हजुर।
यसमा मैले व्याख्या खोजेँ भने
खोज्न पाइँदैन, हजुरले भन्नुभएको थियो नि त।
यसै गरी म्युजिक भिडियोका दुईजना निर्देशक, असीम शाह।
हजुर। असीम शाह।
सुरुमै अर्को नामै नभनिकन अर्को कुन नाम भन्दै थिएँ मैले?
मैले कस्तो सुरुमै भन्दैछु। अर्को हजुरले
अब जुन नाम भने पनि त्यो त असीम शाहै होला होइन?
हजुर। अर्को नाम सुनौँ।
सुब्रत आचार्य।
ला, मेरो हजुरबा हो।
के गर्ने त अब, हजुरबुवा कि असीम शाह?
सबभन्दा अगाडि काम गरेको भएर मलाई चाहिँ असीम शाह थाहा छ।
असीम शाह।
हजुर। सरी सुब्रत हजुरबा।
नर्सिङ कि एक्टिङ?
नर्सिङ नै।
नर्सिङ। अब कसैले लिँदैन फिल्ममा तपाईँ?
होइन, त्यस्तो गर्नुहुन्न, थाहा छ मलाई।
दुईजना अभिनेत्री, प्रियङ्का कार्की कि वर्षा राउत?
हजुर। दुईजना मनपर्छ एकदम।
त्यो त हामीलाई पनि मनपर्छ।
वर्षा दी।
वर्षा राउत।
ल मार्नुहुन्छ अब मलाई, मार्नुहुन्न होला।
यहाँलाई चाहिँ अब फिल्म सिल्मतिर काम पाइएन भनेदेखि चाहिँ बरु बाहिरतिरै जब गर्ने गइहाल्न पाए हुन्थ्यो भन्ने छ अरे हो?
हजुर। होइन त्यस्तो।
विदेश मोह चाहिँ एकदमै छ भन्ने मैले सुनेको।
मलाई विदेश मोह चाहिँ छैन सर, टु बी अनेस्ट होइन। मलाई चाहिँ यहीँनिर के गर्न मन थियो, केही पनि छैन, म मेरो लागि स्कोपै छैन भने त अब हुन्छ नि, आफू बाहिर पनि एक्सप्लोर हौँ न, किन बाहिर पढेर आएर यहाँनिर पनि केही गर्न सकिन्छ त्यो सोचेको हो मैले चाहिँ।
थियो,
तर मोह चाहिँ छैन।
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 अमेरिका कि अस्ट्रेलिया?
अमेरिका।
अमेरिका। तपाईँले धेरै कुरा ढाँट्नुहुन्छ भन्ने चाहिँ लागिरहेको छ कि अहिले?
अस्ट्रेलियामा
अब
होइन सर, होइन, मलाई मनपर्छ युएस चाहिँ होस्। अब अस्ट्रेलिया चाहिँ धेरैजना नर्सेस भइसक्नु भयो।
बितेका पल छोड्नु त्यो कुराहरू।
बितेका पल। हजुर हजुर,
कुनै बेला अस्ट्रेलिया खुब जाने इच्छा थियो नि त यहाँलाई?
त्यो थिएन।
थिएन? दुईजना नायकको चाहिँ फिल्म खेल्नको लागि यहाँलाई अनुबन्ध गरियो, तर संजोग यस्तो मिल्यो कि दुवै नायकको चाहिँ एउटै डेटमा फिल्म सुटिङ सुरु हुने भयो, जसमध्येमा एउटाको फिल्म छोड्नुपर्ने भयो यहाँले।
हजुर हजुर,
नायक द्वय अनमोल केसी कि प्रदीप खड्का?
मलाई थाहा थियो सर, छोड्नुपर्ने चाहिँ।
होइन, एउटा फिल्म छोड्नु पऱ्यो अब। ल, दुईवटा नायक मध्ये एउटालाई छोडेर एउटाको साइन गर्नुपर्ने भयो। ल
सो अब प्रदीप खड्का हुनुभएको मुभीमा चाहिँ साइन गर्थेँ होला।
हो,
अनमोल केसीसँग पनि गर्थेँ।
प्रदीपको के मनपर्छ बढी?
स्माइल मनपर्छ, क्युट हुनुहुन्छ।
यो मान्छे चाहिँ मेरो जिन्दगीभरि साथी भइरहे जस्तो लाग्छ लाग्दैन?
त्यस्तो लाग्दैन सर।
लाग्दैन है?
साथी सर, कस्तो साथी?
साथी, यो मान्छे यति यति राम्रो मान्छे छ, यति राम्रो मुस्कुराउँछ, यस्तो राम्रो हाँसो छ उसको, यो मान्छे जिन्दगीभरि मसँगै भइरहे हुन्थ्यो जस्तो लाग्दैन?
हजुर, एज अ फ्रेन्ड चाहिँ हुन्छ होला सर।
के चाहिँ हुँदैन त?
के क्वेसन छ सर, मैले बुझेन। साथी भन्नाले जस्ट फ्रेन्ड चाहिँ हुन्छ जिन्दगीभरको लागि।
त्यो अरू के चाहिँ हुँदैन त?
होइन होइन, अरू केही पनि होइन।
अरू के पनि?
होइन।
टिकटक कि फिल्म?
So movie.
Movie.
हजुर।
जसले चिनायो त्यसलाई बिर्सेको?
त्यस्तो होइन, त्यस्तो होइन। मुभीमा आउनको लागि पनि टिकटकबाटै अडिसन दिएरै आउनुपर्छ होइन। टिकटक त छँदैछ मेरो लाइफमा, तर मुभीलाई चाहिँ अलिक बेसी प्रायोरिटी दिन्छु, किनभने मलाई मुभीमा चिनिनु छ नि त।
अहिले जस्तै यहाँले भन्नुभयो नि, कलाकारकै प्रसङ्गलाई जोडौँ, यतिखेर चलन चल्तीका तिनजना नायकहरूलाई चाहिँ नेपाली रजतपटमा चाहिँ एकदम अहिले चलेका नायक भनेर भन्छौँ हामी।
हजुर। हजुर,
हुन त अहिले कोरोनाले गर्दा फिल्मै चलेको छैन, कोही पनि चलेको छैन होइन, तैपनि केही दिन अगाडिसम्म चाहिँ हामी यी तिनजना नायक चाहिँ एकदमै नेपालका अपकमिङ स्टारहरू हुन् होइन, यिनीहरू चाहिँ भविष्यका सुपरस्टार हुन् भनेर हामी व्याख्या गर्ने गर्छौँ।
पुरै डामाडोल। हजुर
त्यो तिनवटा नाम चाहिँ के हो भने अनमोल केसी, प्रदीप खड्का र पहल शाह। यो तिनजना नायकहरूलाई यहाँले रेटिङ गर्नु पर्यो 1, 2, 3 मा, भन्नुहोस् त।
So how dare मैले रेटिङ गर्न त मिल्दैन उहाँहरूलाई, तर हजुरले भनेअनुसार चाहिँ नम्बर 1 चाहिँ प्रदीप खड्का,
त्यो त थाहा पाइयो।
नम्बर 2 पल शाह अनि 3 अनमोल केसी।
3 अनमोल केसी।
हजुर।
अनमोल केसी त दुश्मनी छ क्या?
छैन छैन, टप 3 भने पनि धेरै हुन्छ।
टिकटक क्विन कि टिकटक स्टार?
TikTok star.
के फरक छ यसमा?
सो क्विन एउटा हुन्छ नि, क्विन भन्ने चिजै छैन कि खासमा भन्नुपर्दाखेरि।
ए किङ मात्रै छ,
क्विन किङ पनि होइन, क्विन पनि होइन, खालि म भन्दाखेरि चाहिँ टिकटकर भन्दा पनि हुन्छ, तर अब टिकटक क्विन भनेको चाहिँ धेरै माथि भयो कि।
हुन त त्यसै पनि हामी गणतन्त्रमा छौँ, यो किङ क्विनको कुरै नगरौँ होइन।
क्विन यो हजुर हजुर एकदम हजुर।
यहाँलाई थाहा छ अलिकति राजनीतिक वृत्तका बारेमा पनि केही नेपालको?
त्यति डिपली त थाहा छैन,
कतिसम्म थाहा छ?
अलिअलि।
अब फेरि मैले सोधेँ भने यो त मलाई आउँदैन, यो चाहिँ काट्दै भन्नु होला फेरि होइन, फेरि विवादमा आइएला, फेरि ट्रोल बन्ला। कतिसम्म थाहा छ भन्नु त नेपालको बारेमा?
Nepal is a landlocked country.
यतिखेर भर्खरै एकजना पूर्व अर्थमन्त्रीलाई चाहिँ अमेरिकाको लागि प्रधानमन्त्रीले राजदूतमा नियुक्त गर्नुभएको छ। त्यो विषय एकदम भाइरल पनि भइरहेछ। यहाँ त सामाजिक सञ्जालमा रमाउने मान्छे पक्कै पनि थाहा होला, को हुनुहुन्छ?
So म त्यति अपडेटेड छैन त्यो त्यस्तो कुरामा चाहिँ,
यो कुरा थाहै छैन यहाँलाई?
त्यति धेरै छैन सर।
पूर्व अर्थमन्त्री, ल त्यसो भए उहाँ पूर्व अर्थमन्त्री हो,
अर्थमन्त्रीसँग मेरो के सरोकारै छैन कि उहाँलाई, लाइक हुन्छ नि म आफ्नो
कहिले अर्थ लिनुहुन्न आखिर होइन, सब फ्रीमा समाजसेवा हो होइन।
होइन होइन त्यस्तो
भनेपछि तपाईँ मन्त्री सन्त्री कोही चिन्नु जरुरी छ जस्तो लाग्दैन यहाँलाई?
मेरो हुन्छ नि, अब हाम्रो देशमा अब प्रेसिडेन्ट भयो, प्राइम मिनिस्टर, उहाँहरूको कुरा उहाँहरू चाहिँ थाहा छ होइन। अब त
प्रेसिडेन्ट थाहा छ, प्राइम मिनिस्टर थाहा छ,
हजुर
उपराष्ट्रपतिको नाम सोधेँ भने
यसो कहाँ त्यस्तो त्यस्तो सबै त थाहा छैन।
थाहा छैन।
सो एकछिन यो नाइ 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 यो नाइ यस्तो नसोधिदिउँ न, म त तर्सिन्छु नि फेरि।
ल म एउटा मात्रै प्रश्न सोध्छु र म यो विषयबाट म हटिहाल्छु है त। ल नेपालको अहिले जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई हामी केपी शर्मा ओली भनेर चिन्छौँ, यस?
हजुर
उहाँको पुरा नाम के हो अरे?
केपी शर्मा ओली।
त्यही त, यसको पुरा नाम चाहिँ के अरे?
खगेन्द्र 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 प्रसाद, रेस्पेक्टेड खगेन्द्र प्रसाद शर्मा ओली।
खगेन्द्र लामिछाने, खगेन्द्र प्रसाद शर्मा ओली। ताली बजाउँ
हुन्छ?
हुन्छ?
एम I right होइन सर?
गलत। सोध्नुहोस्, लाइफ लाइन युज गर्नुहोस्।
खड्ग प्रसाद ओली। सर हजुरले उल्टै मलाई कन्फ्युज गरेर राख्नु भएको छ कि,
ए मैले कन्फ्युज गरेको?
अनि केपी शर्मा ओली भन्दा भइहाल्यो नि,
त्यही त मैले पुरा नाम जान्न चाहेको, मलाई थाहा छैन कि त्यही भएर सोधेको।
खगेन्द्र त हो।
खगेन्द्र चाहिँ पक्कै हो, ठिक छ।
हजुर
हामी चाहिँ उहाँलाई खड्ग प्रसाद ओली भन्छौँ है। तपाईँ यति राम्री हुनुहुन्छ, हेर्दाखेरि गोरी पनि हुनुहुन्छ, तर तपाईँलाई सबैले चाहिँ काली भन्छन्, काले भन्छन्, काला के भन्छन्?
हजुर, कालु कालु कालु।
कालु भन्छन्, कालु।
हजुर, मेरो माया गर्ने मान्छेहरूले चाहिँ कालु भन्नुहुन्छ।
माया नगर्नेले चाहिँ रेशमी भन्नुहुन्छ। अब जाँदा जाँदै यहाँलाई मैले कुनै प्रश्न यस्तो गर्दै हुन्थ्यो, म यो चाहिँ बोल्न पाए हुन्थ्यो भन्ने लागेको छ भने तपाईँ भन्न सक्नुहुन्छ।
सो अघिको हाम्रो प्राइम मिनिस्टरको नाम इट्स खगेन्द्र होइन, खड्गको चाहिँ।
अघि त खगेन्द्र भन्नुभयो त नि,
सो फेरि यो विवादित हुन्छ, मलाई डर लाग्छ, मलाई थाहा पाइसक्यो खड्ग नै हो भनेर।
खड्ग हो।
हजुर,
भन्नुहोस् त पुरा नाम के अरे?
खड्ग प्रसाद ओली।
प्रसाद ओली। अझै ताली।
Thank you.
ल अघि जाने बेलामा अर्को एउटा गीत गाउँछु भनेर भन्नुभएको छ दर्शकहरूलाई होइन, दर्शकहरू सुनिरहनु भएको छ, त्यस कारणले कुन गीत गाउनुहुन्छ त अब?
हजुर,
अङ्ग्रेजी गीत
अङ्ग्रेजी गीत गाइदिन्छ।
या जुन पनि गाउनुहोस् न।
उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ पनि परे त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउला, तिम्रै लागि हो भने ज्यानै
वाह।
Thank you.
हस् त, यहाँले यति मिठो सुमधुर गीत पनि गाइदिनु भयो, यति मिठा मिठा कुराहरू सेयर गरिदिनु भयो हामी र जुन हाम्रो निमन्त्रणालाई स्वीकार गरेर विराटनगरदेखि यहाँसम्म आइदिनु भयो हाम्रो स्टुडियोसम्म, धेरै धेरै धन्यवाद यहाँलाई र यहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। र हामी चाँडै नै यहाँलाई रजतपटमा चाहिँ, रजतपटको पर्दामा चाहिँ एकदमै नेपाली चलचित्रको बहुचर्चित नायिकाका रूपमा चाहिँ हामीले चित्रण गर्न सकौँ, रजतपटमा यहाँलाई फेरि बोलाउन सकौँ, हामी यहाँको उज्जवल भविष्यको कामना गर्दछौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि मलाई इन्भाइट गर्नुभएको।
र दसैँको यो विजयादशमीको हामी आज पहिलो दिनमा छौँ, घटस्थापनाको पहिलो दिन। यसर्थ यहाँलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना पनि।
हजुरलाई पनि happy Dashain.
Thank you, same to you. दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद र अर्को साता फेरि यसै गरी अर्को रमाइलो पाहुनाका साथमा हाम्रो भेटघाट हुनेछ। फेरि पनि जाँदा जाँदा यहाँलाई happy Dashain.
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
It's an AP1 presentation.